हालेलुया, हालेलुया। हुन्छ, सर्वप्रथम जीवित अनि जिउँदो महान परमेश्वरलाई धन्यवाद भएको होस् र यो समय दिन हाम्रो सञ्चालक दाजुलाई पनि धेरै धेरै धन्यवाद। र जति पनि आजको साप्ताहिक सेवा सङ्गतिमा सहभागी हुनुभएका आदरणीय पास्टर बुबा लगायत सबै मण्डली परिवारलाई हामी सिङ्गो कोइर झुन्डको तर्फबाट जय मसीह, जय मसीह। हामी सबैजना सन्चै आरामै छौँ। हामी यदि शरीरमा अस्वस्थ छौँ, हामी उठ्न सक्दैनौँ भने हामी बसेर अथवा घुँडामा गएर पनि परमेश्वरलाई आराधना गर्न सक्छौँ। यदि हामी सुस्वास्थ्य छौँ भने, हामी सुकुशल छौँ भने हामी आफ्नो स्थानमा खडा हुनेछौँ र अनि हामी परमेश्वरको लागि केही समय खडा भएर नाच्दै गाउँदै अनि रमाउँदै परमेश्वरको नाउँलाई स्तुति महिमा प्रशंसा चढाउनेछौँ। हालेलुया, हालेलुया। तपाईँहरू सबैजनालाई म लगायत हाम्रो कोइर झुन्डको तर्फबाट यो आराधना सेवाको आराधनाको भागमा हामी स्वागत गर्दछौँ। यदि हामी आफ्नो रुमबाट, आफ्नो क्याम्पबाट हामी निस्केर आउँदै गर्दाखेरि हामीलाई बिचमा कोही व्यक्तिहरूद्वारा अलिकति रिस उठ्ने किसिमको कुराहरू भएको छ, कोही व्यक्तिप्रति तित्तपनको कुराहरू छ भने हामी सबै कुराहरूलाई बिर्सेर हामी आराधनामा जानेछौँ। किनभने त्यो कुराहरू जब हामी लिएर जान्छौँ हाम्रो आराधना चाहिँ असल हुँदैन प्रियहरू। हामी आराधना चाहिँ निस्वार्थ र अनि रिसदायी होइन कि बिना रिसको व्यक्ति भएर कोही पनि व्यक्तिहरूप्रति हामी रिसी साँचेर अथवा त्यो कुराहरूले हामी यदि आराधना गर्छौँ भने त्यो कुरा हाम्रो लागि आराधना बन्दैन। त्यो कुराहरूले चाहिँ भोलिको दिनमा हामीलाई नै असर गर्ने बाटोहरू बनाउँदछ। त्यस कारणले म यो तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। अनि उत्पत्तिको पुस्तक 22 मा हामीले हेर्ने हो भने हामी जतिले बाइबल पढेका छौँ, जतिले बाइबल अध्ययन गरेका छौँ, जतिले हामी बाइबलको कुराहरू सुनेका छौँ, हामी सबैलाई थाहा छ मानव जातिलाई चाहिँ नि पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरले उहाँहरूकै स्वरूप, उहाँहरूकै प्रतिरूपमा हामीलाई चाहिँ माटोको एउटा आकार दिएर हामीलाई उहाँले आफ्नो जीवनको साहस हालिकन हामीलाई बनाउनु भयो र पृथ्वीमा हामीलाई उहाँको आराधना गर्नको लागि, उहाँसँग सङ्गति गर्नको लागि हामीलाई उहाँले बनाउनु भयो। हालेलुया, हालेलुया। अनि हामी मानिसहरू चाहिँ कतिपयचोटि धेरै स्वार्थी भइजान्छौँ प्रियहरू। जब हामीले हिजो वचनमा सुन्दै थियौँ, हामीले कम्पनीमा काम गर्दाखेरि हामीले चाहेको कुराहरू हामीले प्राप्त गऱ्यौँ भने हामी त्यो व्यक्तिलाई कति धेरै धन्यवाद दिन्छौँ, त्यो व्यक्तिलाई लगेर हामी खानेकुराहरू खान दिन्छौँ हो, त्यो व्यक्तिको लागि हामी अरू अरू व्यक्तिको अगाडि त्यो व्यक्ति चाहिँ कति राम्रो भन्ने कुराहरू हामी प्रशंसा गर्न सुरु गर्छौँ प्रियहरू। र परमेश्वरले नि तपाईँ र मलाई संसारका मानिसहरूले भन्दा पनि कई गुणा असल तरिकाको प्रेम, भातृ प्रेम, कहिले नछुट्ने प्रेम, अनन्तको प्रेम चाहिँ तपाईँ र मलाई उहाँले गर्नुभएको छ। अनि तपाईँ र मलाई चाहिँ उहाँले अनन्तको जीवन दिनुभएको छ प्रियहरू। तपाईँ र मलाई उहाँले आफ्नै स्वरूपमा, उहाँकै प्रतिरूपमा अनि बनाएर आज यसरी उहाँसँग सङ्गति गर्नको लागि यो मौका अवसर दिनुभएको छ। हामी हेर्ने हो भने पृथ्वीमा धेरै यस्ता मानिसहरू छन् जसले आराधना साँचो गर्न खोजिरहेका छन्। धेरै जस्ता मानिसहरूले चाहिँ नि झुटो परमेश्वरलाई आराधना गरिरहेका छन्, साँचो परमेश्वरलाई चिन्न नसकेको कारणले गर्दाखेरि। र परमेश्वरले चाहिँ हामीलाई साँचो आराधना गर्नको लागि साँचो परमेश्वर चाहिँ मै हो भनेर घोषणा गरेर उहाँले हामीलाई आह्वान गर्नुभएको छ प्रियहरू। अनि हामी 2 सामुएल 6 को हामी 14 देखि हामी तल हेर्ने हो भने दाउद राजाको विषयमा उहाँ चाहिँ एउटा राजा हुँदै गर्दाखेरि पनि उहाँले आफ्नो राजकीय पोसाकलाई अनि उहाँले उतारेर उहाँ चाहिँ एउटा कपडा लगाएर अर्को कपडा जस्तो साधारण व्यक्ति लगाउँछ त्यो कपडा लगाएर, किनभने राजाहरूको पनि महाराजा परमेश्वरको अगाडि चाहिँ म होचिनु पर्दछ, राजाहरूको पनि राजा महाराजाको अगाडि चाहिँ म यो समयमा मेरो राजकीय पोसाकलाई चाहिँ पन्साएर म उहाँको आराधनामा जानु पर्दछ भन्ने कुराहरूलाई उहाँले घोषणा गरेर उहाँले आफ्नो राजकीय पोसाकलाई निकाल्नुभयो। अनि आफ्नो राजकीय पोसाकलाई निकाल्दै गर्दाखेरि उहाँले आराधना गर्दै गर्दाखेरि आराधना गरेर आफ्नो परिवारसँग जब मिल्न जानुहुन्छ उहाँलाई गिल्ला गरेको कुराहरू हामी पाउँदछौँ। तर दाउद राजाले भन्नुभएको छ, परमेश्वरको सामुन्ने म झुक्न, परमेश्वरको अगाडि म मेरो राजकीय पोसाकलाई निकालेर म आराधना गर्नको लागि म चुनिएको हुँ। म यस कारणले चाहिँ म उहाँमा रमाउँछु, यस कारणले चाहिँ म उहाँको नाउँलाई धन्यवाद दिन्छु। त्यो दाउद राजाले उहाँको आफ्नो व्यक्तिगत जीवनलाई चाहिँ नि त्यो तरिकाले आराधना गर्नको लागि घोषणा गर्नुहुन्छ भने कि हामी यो समयमा आफ्नो हृदयलाई हामी तयार पार्न हामी सक्दैनौँ। किनभने दाउद राजाले राजकीय सबै कुराहरूलाई बिर्सिएर उहाँ चाहिँ साँचो आराधना गर्नको लागि, साँचो परमेश्वरलाई बुझ्नको लागि उहाँले साधारण मानिस जस्तै भएर उहाँले परमप्रभुको आराधना गर्नको लागि आफ्नो हृदयलाई फटाउनु भयो। उहाँले आफ्नो राजकीय पोसाकलाई फुकाउनु भयो प्रियहरू। अनि आजको समयमा परमप्रभु परमेश्वरले यस्तै व्यक्तिहरू तपाईँ र म चाहिँ आफ्नो हृदयलाई फुकालेको, आफ्नो हृदयलाई फाटेको परमप्रभु चाहनुहुन्छ प्रियहरू। मानिसलाई सुनाउनको लागि, मानिसको प्रशंसा गर्नको लागि, मानिसलाई सुनाउनको लागि आफ्नो हृदय होइन, साँचो परमेश्वरलाई, साँचो परमेश्वरलाई जसले तपाईँ र मलाई आनन्दको जीवन दिनुभएको छ, उहाँलाई सुनाउनको लागि, उहाँलाई धन्यवादको भेटी दिनको लागि आफ्नो हृदयलाई खोल्नुहोस् प्रियहरू। किनभने परमप्रभुको वचनले भन्दछ, जसले आत्मा र सत्यतामा आराधना गर्छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ परमेश्वरले चुन्नुहुन्छ। यो समयमा तपाईँ आफ्नो साँचो हृदयले, साँचो मन र साँचो विचारले परमप्रभुले तपाईँ खोज्नुहुन्छ भने तपाईँको आराधना त परमेश्वरले सुन्नुहुन्छ प्रियहरू। किनभने हामी यूहन्नाको पुस्तकमा हामी थाहा पाउँदछौँ, यस्तै साँचो आराधना गर्ने व्यक्तिहरूलाई चाहिँ यो समयमा परमेश्वरले खोज्नु भएको छ। संसारमा यस्ता धेरै मण्डलीहरू पनि हुन सक्दछन्, संसारमा यस्ता धेरै व्यक्तिहरू पनि हुन सक्दछन्, उहाँकै स्वरूपमा बनेर पनि आफ्नो हृदयका, आफ्नो मनोग्रन्थी कुराहरूद्वारा मानिसलाई सुनाउनको लागि आराधना चलाएको हुन सक्दछन् प्रियहरू। यो समयमा म तपाईँहरूलाई चुनौती दिन चाहन्छु, तपाईँहरू त्यो तरिकाबाट आजको दिनसम्म जिउनु भएको छ भने दाउद राजाले जसरी आफ्नो राजकीय पोसाकलाई उहाँले उतार्नुभयो र परमप्रभुको सामु उहाँ झुक्नको लागि, परमप्रभुलाई धन्यवाद दिनको लागि जसरी उहाँले सबै कुराहरूलाई त्याग्नुभयो, त्यसै गरिकन परमप्रभुलाई धन्यवाद दिनुहोस्। किनभने उहाँको नाउँ जस्तो सुन्दर नाउँ कोहीको छैन, कसैको छैन पृथ्वीमा। उहाँको जस्तै अमूल्य प्रेम, उहाँको जस्तै भातृ प्रेम हामीलाई कसैले गर्न सक्दैन। त्यसकारणले यो समयमा आफ्नो हृदयलाई खोल्नुहोस्, परमप्रभुको निम्ति धन्यवाद दिनुहोस्, परमप्रभुको लागि मुख खोल्नुहोस्। हामी कोही पनि चुप बस्ने छैनौँ, हामी सबैजना उहाँको नाउँलाई धन्यवाद दिनेछौँ। प्रभु, हामी तपाईँको नाउँलाई धन्यवाद भन्दछौँ। यो समयमा मेरो ओठ र जिब्रोद्वारा तपाईँको नाउँलाई स्तुति महिमा प्रशंसा चढाउँदछु। जो स्तुति महिमा योग्य, आदर भक्तिको योग्य एकमात्र साँचो परमेश्वर तपाईँ हुनुहुन्छ। हालेलुया। प्रभु धन्यवाद। आउनुहोस्, हामी सबैजना मुख खोल्नुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभुलाई भन्नुहोस्, तपाईँले जस्तो प्रेम मलाई कसैले गरेको छैन, तपाईँले जस्तै मलाई माटो स्वरूप कसैले बनाएको छैन, आफ्नै प्रतिरूपमा तपाईँले जस्तो मलाई कसैले बनाएन, तपाईँले मात्रै माटोको स्वरूपमा मलाई तपाईँ परमेश्वरको बराबरीमा तपाईँ परमेश्वरको स्वरूपमा बनाउनु भयो। प्रभुलाई भन्नुहोस् हालेलुया। प्रभु धन्यवाद दिन्छौँ, प्रभु धन्यवाद दिन्छौँ। यो समयमा हामी तपाईँको नाउँलाई धन्यवाद दिन हामी तपाईँको उपस्थितिमा आउँदछौँ। तपाईँ राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु, तपाईँ यहोवा परमेश्वर, तपाईँ यहोवा इलोही परमेश्वर, जो साँचो परमेश्वर हुनुहुन्छ। प्रभु, यो समयमा हाम्रो बिचमा तपाईँको नाउँ उचाल्दछ। यो बिचमा, हाम्रो बिचमा तपाईँ परमेश्वर हामी स्वागत गर्दछौँ, तपाईँको उपस्थिति हामी स्वागत गर्दछौँ। तपाईँ हाम्रो बिचमा आउनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। प्रभु धन्यवाद दिन्छौँ। त्यसकारण तपाईँको नाउँलाई धन्यवाद भन्दछौँ, किनभने तपाईँ जस्तो परमेश्वर कोही छैन। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जसले समुद्रमा शासन गर्नुहुन्छ, जसले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो मानिसलाई, तपाईँ जस्तो कोही छैन प्रभु। यस कारण हामी यो समयमा तपाईँको नाउँलाई धन्यवाद दिन चाहन्छौँ।
स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने तपाईँ परमप्रभुबाट नै हाम्रो उपहार आउनेछ, जसले हामीलाई कहिले त्याग्नु भएन, कहिले छोड्नु भएन। My Lord. Hallelujah, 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 hallelujah.
समुद्रमा शासन गर्ने को छ तपाईँ जस्तै सृष्टि गर्ने, धुलोबाट मानिस स्वरूप आएको छु म ज्योति तपाईँ अन्धकारमा, बाटो तपाईँ हिँड्नु अघि नै तपाईँसँग मलाई हिँड्नु छ। छैन अरू कोही तपाईँ जस्तै, समुद्रमा शासन गर्ने को छ तपाईँ जस्तै सृष्टि गर्ने, ठुलो बाटामा स्वरूप आफ्नै। आएको छु म हृदय भेटिदिन, हो तपाईँकै हो सारा जीवन तपाईँमा। आएको छु म हृदय भेटिदिन, हो तपाईँकै हो सारा जीवन तपाईँमा।
There is no one like you, my Lord. तपाईँ कोही पनि छैन। हामी तपाईँको प्रेमलाई वाक्यले व्यक्त गर्न सक्दैनौँ। हामी पापी थियौँ, हाम्रो पापको लागि मर्नुभयो।
धन्यवाद गर्दछौँ। तपाईँ आँधी समुद्रमा शासन गर्नुहुने परमेश्वर, यो सारा जीवन तपाईँमा समर्पण गर्दछौँ, किनभने तपाईँ परमेश्वरले आफ्नै स्वरूपमा हामीलाई बनाउनु भएको छ। तपाईँ परमेश्वरले हामीलाई आफ्नो प्रतिरूपमा बनाउनु भएको कारणले गर्दाखेरि यो समयमा तपाईँ परमेश्वरलाई हाम्रो जीवन समर्पण गर्दछौँ, किनभने तपाईँ परमेश्वरले हाम्रो रिसलाई तपाईँले आफ्नो शरीरमा सबै एउटा आधारमा बनाउनु भएको छ। आफ्नो स्वरूपमा बनाएर हाम्रो पापबाट अधर्मलाई मेटाउनुको लागि तपाईँ परमेश्वरले हामीलाई
We worship you, Holy Spirit, you are holy today. हामी तपाईँको अभिचारमा परमेश्वर।
पृथ्वीमा तपाईँको नाउँसँग बाँच्ने यस्तो कुनै नाउँ छैन प्रभु। पृथ्वीमा तपाईँको नाउँसँग बाँच्न यस्तो कुनै नाउँ छैन जुन नाउँले चाहिँ सारा पृथ्वीका मानिसहरूलाई अनन्तको जीवन दिएको छ। त्यसैले हामी यो समयमा तपाईँको नाउँ हामी धन्यवाद भन्दछौँ। तपाईँको नाउँसँग पृथ्वीमा भएका कुनै पनि बहुमूल्य कुराहरू दाँच्न सकिँदैन प्रभु, किनभने पृथ्वीमाथि र स्वर्गमुनि भएका सबै बहुमूल्य यावत थोकहरू चाहिँ तपाईँ प्रभु येशू ख्रीष्टकै हुन्। तपाईँ सिंहासनमा विराजमान भएर बस्ने परमधन्य परमेश्वरलाई यो समयमा हाम्रो हृदयको अन्तःकरणको फुली भेट हामी तपाईँलाई चढाउँदछौँ। तपाईँ आउनुहोस् प्रभु, तपाईँ आउनुहोस् प्रभु, तपाईँ यसै घडी हाम्रो बिचमा तपाईँ आउनुहोस्, हाम्रो बिचमा तपाईँ उचालिनुहोस्, हाम्रो बिचको सारा महिमा, सारा आदर, सारा भक्ति तपाईँ लिनुहोस्। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हामी यो बिहानीको समयमा हामी जस्तो छौँ हामी त्यस्तै तपाईँको शरणमा हाम्रो जीवनलाई समर्पण गर्न आएका छौँ। हाम्रो जीवनलाई चाहिँ तपाईँको दिन आएका छौँ प्रभु यो बिहानीको समयमा, किनभने तपाईँ परमेश्वरले नै हामीलाई अनन्तको प्रेम गर्नुभएको छ। तपाईँ परमेश्वरले नै हामीलाई अनन्तको जीवन दिनुभएको छ। तपाईँ परमेश्वरले हामीलाई सबै पाप र अधर्महरूबाट प्रभु तपाईँले हामीलाई निकाल्नु भएको छ। तपाईँ परमेश्वरले हाम्रो सबै शरीरको रोगहरूलाई निको पार्नु भएको छ। प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको जस्तै असल ज्ञान चाहिँ कुनै पनि कुराहरूको पृथ्वीमा छैन प्रभु। त्यसैले हामी तपाईँको नाउँलाई धन्यवाद भन्दछौँ। तपाईँ जुन उद्देश्यले, जुन योजनाबाट तपाईँले मानिसलाई चाहिँ पृथ्वीमा प्रभु आफ्नो इच्छामा बनाउनु भयो, तर तपाईँको इच्छा अनि तपाईँको योजना विपरीत मानिस चाहिँ गएर प्रभु पापको दलदलमा फस्यो। तब तपाईँ परमेश्वरले आफ्नै स्वरूपमा बनाएको मानिसलाई त्याग्नु भएन प्रभु। र त्यो पाप र अधर्महरू चाहिँ बग्दै बग्दै प्रभु हाम्रो जीवनसम्म आइपुग्यो। तपाईँ परमेश्वरले त्यो पाप र अधर्महरूलाई चाहिँ प्रभु सदाको निम्ति मेट्नको लागि फेरि तपाईँ आफै चाहिँ मानिसको स्वरूप प्रभु पृथ्वीमा आउनुभयो। हामीले सहन पर्ने त्यो कोर्ने भालाको चोटहरू, हाम्रो शरीरबाट बगाउन पर्ने सबै रगत चाहिँ प्रभु दाम चाहिँ तपाईँ परमेश्वरले आफ्नो शरीरको रगत बगाइकन प्रभु तिर्नुभयो। हाम्रो दुर्बल शरीरलाई निको पार्नको लागि प्रभु, हाम्रो दुर्बल शरीरलाई शक्ति दिनको लागि तपाईँ परमेश्वरले त्यो कोर्ने भालाको चोटहरू सहनुभयो। तपाईँले जस्तै प्रेम गर्ने कोही छैन। तपाईँले जस्तै आँधी समुद्रमा त्यो झकझकिएको समुद्रमा शासन गर्न सक्ने कोही छैन। तपाईँले जस्तै आफ्नो प्रतिज्ञा पुरा गर्न सक्ने पृथ्वीमा कुनै पनि त्यस्तो थोक छैन। तपाईँले जस्तै निस्वार्थ प्रेम गर्न सक्ने कोही पनि छैन पृथ्वीमा प्रभु। त्यसैले हामी तपाईँको नाउँलाई धन्यवाद दिन्दछौँ। हामी धुलोबाट बनेको मानिसको सारा वास्ता अनि सारा बिक्री गर्नुभयो। हामी जस्तो मानिसलाई बचाउन प्रभु तपाईँले त्यो स्वर्गको सिंहासनलाई केही जस्तो नठानेर तपाईँले त्याग्नुभयो। त्यसैले हामी तपाईँको नाउँलाई धन्यवाद भन्दछौँ। हाम्रो हृदयको सबै भक्तिका भेटीहरू, आराधनाका भेटीहरू, बलि भेटीहरू, प्रसन्नका भेटीहरू हामी तपाईँको नाउँलाई तपाईँलाई चढाउँदछौँ, किनभने सबै यो आदरको योग्यको एकमात्र परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ।
हो तपाईँकै हो, हो तपाईँकै हो, सारा जीवन तपाईँमा, सारा जीवन तपाईँमा। हामी घोषणा गर्दै गर्नेछौँ। हृदय भेटिदिन, हृदय भेटिदिन। प्रभु, म तपाईँ परमेश्वरको सामु आएको छु।
प्रभुलाई भन्नुहोस्, मेरो सारा जीवन चाहिँ तपाईँलाई दिँदछु।
सारा जीवन तपाईँमा, सारा जीवन तपाईँमा। Yes, Lord.
प्रभुलाई भन्नुहोस्, प्रभु यो समयमा यो जीवन चाहिँ तपाईँमा समर्पण गर्दछु।
मेरो हृदयको सबै धन्यवादको भेटीहरू तपाईँलाई चढाउँछु प्रभुलाई भन्नुहोस्।
तपाईँलाई आराधनाका बलिहरू चढाउँदछु,
जसरी दाउद राजाले आफ्नो राजकीय पोसाकलाई उतार्नुभयो र परमप्रभुको निम्ति उहाँ त्यो राजकीय पोसाकबाट नाङ्गिन उहाँ तयार हुनुभयो।
प्रशंसाका बलिहरू जसले हामीलाई प्रभु
त्यसै बेला आफ्नो हृदयलाई प्रभुसँग भन्नुहोस्,
दण्ड थियो, सर्वनाशको खाडलबाट चट्टानमा बसाल्नुभयो।
प्रभुसँग भन्नुहोस् यो समयमा प्रभु म मेरो हृदयलाई तपाईँको निम्ति मात्रै फटाउनको तयार छु भन्नुहोस्।
I love you so much.
जसले मेरो निम्ति आफ्नो शरीरलाई छेड्नको लागि तयार हुनुभयो, म तपाईँको नाउँलाई धन्यवाद दिन म यो समयमा तपाईँको उपस्थितिमा आउँदछु।
हाम्रा अधर्महरूको लागि पेलिनुभयो, हाम्रा अपराधहरूको लागि पेलिनुभयो,
जो चाहिँ प्रभु तपाईँको उपस्थितिमा सबै मानिसहरूको अगाडि होचिने सबै मानिसहरूको अगाडि तपाईँ प्रभु येशू ख्रीष्टको निम्तिमा म तयार छु प्रभुलाई भन्नुहोस्।
हामी मानिस जातिको लागि दण्ड ल्याउने दण्ड तपाईँको परमप्रभु प्रभु येशूले पाउनु पर्यो। तर तपाईँले सहनुभएका ती प्रत्येक घोडाका चोटहरूले आज हामी निको भएका छौँ। Thank you, Lord. Thank you, Jesus, for your unworthiness love. तपाईँको त्यो अवर्णनीय, अतुलनीय, अपरिवर्तनशील प्रेमको लागि हामी तपाईँलाई धन्यवादका बलिहरू चढाउँदछौँ,
हालेलुया। प्रियहरू,
प्रशंसाका बलिहरू चढाउँदछौँ।
हामी सबैजना शान्त बस्नेछौँ। प्रियहरू, हामी सबैजना शान्त बस्नेछौँ। यो समयमा परमप्रभुको उपस्थितिको लागि तयार गर्नेछौँ। अनि जसले आफ्नो हृदयको भेटीहरू परमप्रभुलाई समर्पण गर्नुभयो, आफ्नो हृदयको अन्तस्करणबाट परमप्रभुलाई आफ्नो हृदयको भेटीहरू चढाउनु भएको छ, अनि तपाईँको जीवनमा चाहिँ परमप्रभुको उज्यालो प्रकाश, परमप्रभुको प्रेम, परमप्रभुको आनन्द र परमप्रभुको शान्ति चाहिँ तपाईँको हृदयमा बस्दैछ प्रियहरू। किनभने दाउद राजा चाहिँ आफ्नो राजकीय पोसाकलाई निकालेर परमप्रभुको उपस्थितिमा जान आनन्द महसुस गर्नुहुन्थ्यो। किनभने उहाँलाई थाहा थियो कि साँचो परमेश्वर मलाई पनि उहाँकै स्वरूपमा बनाउनु हुने येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, उहाँ परमेश्वर मात्रै हुनुहुन्छ, मलाई पनि आफ्नै स्वरूपमा बनाउनु हुनुहुन्छ भन्ने कुरा उहाँलाई थाहा थियो। त्यस कारणले उहाँले आफ्नो प्रजाको केही पनि कुराहरूलाई हेर्नु भएन। उहाँ चाहिँ आफ्नो राजकीय पोसाकबाट निस्कनु भयो। आफ्नो हृदयको अन्तस्करणको भेटीहरू परमप्रभुको लागि खोल्न उहाँ हरेक ठाउँमा तत्पर हुनुभयो, हरेक ठाउँमा तयारी हुनुभयो। प्रियहरू, प्रभुलाई भन्नुहोस्, तपाईँले जस्तै प्रभु मलाई, तपाईँले जस्तै मेरो हरेक सङ्घर्षहरूमा सहायता गर्ने, तपाईँले जस्तै मेरो हरेक कमजोरीहरूमा प्रभु मलाई शक्ति दिनुहुने, तपाईँले जस्तै मेरो हरेक पाप अपराधहरूमा क्षमा गर्ने कोही पनि छैन प्रभुलाई भन्नुहोस्। जब तपाईँ आफ्नो हृदयलाई फटाउनुहुन्छ, जब तपाईँ प्रभु येशू ख्रीष्टको लागि तपाईँ आवाज निकाल्नुहुन्छ,
सर्वशक्तिमान
अनि परमप्रभु चाहिँ तपाईँको नजिकमा आएर तपाईँको त्यो धन्यवादको भेटीलाई सुन्नुहुन्छ प्रियहरू।
प्रभु, मेरो छुटकारा निर्माणको कुराहरूलाई प्रभु, ओ प्रभु, आफ्नो
किनभने उहाँ चाहिँ आँधीमा पनि शासन गर्नुहुने परमेश्वर हुनुहुन्छ। आगोको ज्वालालाई पनि उहाँ शान्त तरिकाले सम्हाल्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँको जातिलाई सुरक्षा दिनको लागि हरेक समयमा हरेक घडीमा तत्पर भएर बस्नुहुने परमेश्वरलाई धन्यवाद दिनुहोस्।
तपाईँलाई धन्यवाद, धन्यवाद, तपाईँलाई महिमा प्रशंसा, धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद। हालेलुया, हालेलुया, धन्यवाद, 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 धन्यवाद,
आफ्नो शिरहरूलाई नुहाउनुहोस् प्रभु येशू ख्रीष्टको अगाडि।
धन्यवाद,
आफ्नो हातको मुठीहरू खोल्नुहोस् परमप्रभुको अगाडि। आफूलाई नबाँध्नुहोस् प्रियहरू, आफूलाई खोल्नुहोस्।
धन्यवाद, धन्यवाद, धन्यवाद।
प्रभुलाई भन्नुहोस्, छैन तपाईँ जस्तो कोही पनि छैन मेरो नजिकमा,
तपाईँ जस्तो
तपाईँले जस्तो मेरो वास्ता अनि मेरो फिक्री गर्ने कोही पनि छैन प्रभुलाई भन्नुहोस्।
कोही छैन, तपाईँ मात्रै हुनुहुन्छ।
जुन समयमा म मरितुल्य भएर लडेको अवस्थामा तपाईँ ठिक समयमा चाहिँ मेरो आधारमा मेरो पापको निम्ति मर्नुभयो प्रभुलाई भन्नुहोस्। त्यस कारणले म प्रभु तपाईँलाई धन्यवाद दिन्छु भन्नुहोस्।
म अधर्मी हुँदै पनि अधार्मिक ठहराउँदै धन्यवाद, तपाईँलाई महिमा प्रशंसा, धन्यवाद। संसारदेखि।
तपाईँ जस्तै सृष्टि गर्ने
प्रभुलाई भन्नुहोस्, तपाईँ जस्तो भएको छु। प्रभुलाई भन्नुहोस्, तपाईँको जस्तो भएको छु। आदि अनि अन्तका परमेश्वर, जसले आकार नभएको पृथ्वीलाई प्रभु आकारमा ल्याउनु भयो, अस्तित्वमा नभएको पृथ्वीलाई तपाईँले अस्तित्वमा बसाल्नुभयो प्रभु। अनि पृथ्वीमाथि शासन गर्नको लागि तपाईँले आफ्नै स्वरूपमा मानिसलाई बनाउनु भयो। तपाईँको सङ्गतिमा रहनको लागि तपाईँले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो प्रभु। मानिसहरूले त्यो कुरालाई बुझ्न सकेन। मानिसहरूले आफ्नो स्वार्थ अनि आफ्नो इच्छाको लागि उहाँहरू रमाउन खोज्नुभयो। तपाईँ परमेश्वरले चाहिँ मानिसलाई आफूलाई भन्दा पनि बढ्ता प्रेम गर्नुभएको कारणले गर्दाखेरि प्रभु, तपाईँ जिउँदो परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई मानिसलाई उद्धार र मुक्ति दिनको लागि त्यो स्वर्गको सिंहासनबाट प्रभु केही नसोचिकन मानिसको वास्ता अनि फिक्री गरेर प्रभु तपाईँ पृथ्वीमा आउनुभयो। जुन दुःख अनि कष्टहरू, जुन क्रुसको बोझ प्रभु हामीले बोक्न पर्दथ्यो, अनि जुन हामीले पाप गरेका थियौँ त्यो पापबाट मुक्ति पाउन लागि हामीले आफ्नो शरीरलाई प्रभु क्रुसमा टाँग्न पर्ने थियो। तपाईँ जान्नुहुन्थ्यो कि प्रभु मानिसबाट चाहिँ यो कुराहरू सम्भव छैन। तपाईँ परमेश्वर नै स्वयं मानिसको पुत्र बनिकन प्रभु त्यो पाप र त्यो अधर्महरूलाई उठाउनको लागि तपाईँले मृत्युलाई रोज्नुभयो। अनि सबै कुरालाई सम्झँदै गर्दा प्रभु हामी तपाईँको नाउँलाई जतिसुकै धन्यवादको बलिभेटी चढाए पनि प्रभु हामी आभारी रहँदछौँ। अनि आजको दिनमा हामी यो घोषणा गर्दछौँ प्रभु, हामी हरेक समयमा हामी जस्तोसुकै अवस्थामा पनि तपाईँको नाउँलाई उचाल्न हामी तयार रहँदछौँ, किनभने त्यो राजाहरूको पनि महाराजा तपाईँ हुनुहुन्छ, सारा पृथ्वीभरिको देवहरूको महान परमेश्वर त तपाईँ मात्रै हुनुहुन्छ प्रभु। हामी बाटो बिराएर हिँडेको मानिसहरूलाई खोज्नुभयो अनि पृथ्वीभरिको धेरै मानिसहरूबाट प्रभु तपाईँ परमेश्वरले हामीलाई तपाईँको नाउँलाई उचाल्नको लागि तपाईँले हामीलाई चुन्नुभयो। अनि धेरै बुद्धिजीवी धेरै ज्ञानी मानिसहरू थिए प्रभु, तर पनि तपाईँ परमेश्वरले हामी जस्ता मानिसहरू तपाईँले छान्नुभयो। तपाईँको नाउँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँको निस्वार्थ प्रेमको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी जस्तो छौँ हामी त्यस्तै यो बिहानीको समयमा तपाईँको बाहुधनमा प्रभु, तपाईँको संयोगमा, तपाईँको नजिकतामा हाम्रो हृदयको बलिभेटहरू लिएर आएका छौँ। तपाईँले ग्रहण गर्नुभएको होस्। जसरी स्वर्गमा स्वर्गदूतगणहरूले करूबहरूले चढाएको आराधनामा तपाईँ प्रसन्न हुनुहुन्छ प्रभु, अझ हाम्रो बिचमा त्यसै गरिकन प्रसन्न हुनुभएको हामी घोषणा गर्दछौँ। त्यसै गरिकन तपाईँ उचालिनु भएको लागि हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। तपाईँको उपस्थितिको लागि आज हाम्रो बिचमा हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु, हामी प्रत्येकको जीवनलाई तपाईँले छुनुभएको लागि हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हामी सबैजना ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। प्रभु धन्यवाद। हामीले गाएको भजन कोरासको प्रत्येक शब्दहरूद्वारा तपाईँ उच्चारित भएको छ। हामी प्रत्येक निकालेको आवाजहरूबाट तपाईँ उच्चारिनु भएको छ। हाम्रो बीचमा बजाएको हरेक म्युजिकल सामानहरूबाट तपाईँ उचालिनु भएको छ प्रभु, हामी विश्वास गर्दछौँ। किनभने तपाईँ गाउन रुचाउनु हुने परमेश्वर, गाउन मन पराउनु हुने परमेश्वर हुनुहुन्छ प्रभु। धन्यवाद। आजको दिनमा हामीलाई यो साउदी अरबको ठाउँमा विश्रामबार मानिकन तपाईँको नाउँलाई उचाल्नको लागि तपाईँले मण्डली परिवारलाई एकै मन एकै हृदय बनाइकन भेला गराउनु भयो, हामी त्यसको लागि धन्यवाद भन्दछौँ। हामी तपाईँ बिना कोही पनि रहँदैनौँ प्रभु, हामी तपाईँ बिना हामी कहीँ पनि जान सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ, तपाईँ जान्नुहुन्छ। यसै गरिकन हामी हरेक समयमा तपाईँको नजिकमा आउनलाई प्रभु तपाईँ परमेश्वरले हाम्रो हृदयलाई चाहिँ कहिले नफेरिने प्रभु तपाईँले हामीलाई बनाउनुहोस्। प्रभु धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद। आजको यो विश्रामबारको दिन मानेर जीवनबाट चढाएको प्रत्येक बलिभेटीको तपाईँ प्रसन्न हुनुभयो, उचालिनु भएको लागि तपाईँलाई धन्यवाद दिँदै सबै आराधना, सबै धन्यवादका भेटी, सारा आदर, सारा भक्ति, मान सम्मान, इज्जत, स्तुति, महिमा, प्रशंसा, जय जयकार समर्पण गर्दछौँ। तपाईँ जिउँदो अनि जीवित हामीलाई सधैँ उद्धार र मुक्ति दिनुहुने नासरतका प्रभु येशू ख्रीष्टको नाम, आमेन। हालेलुया, हालेलुया। हुन्छ, यहाँहरू सबैजना आफ्नो ठाउँमा बस्न सक्नुहुनेछ। अहिले पुनः समय हाम्रो सञ्चालकहरूलाई फेरि सबैलाई जय मसीह।